नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। समृद्ध नेपाल निर्माणका लागि नयाँ भिजन बनाउने प्रधानमन्त्रीको भनाई, जनतालाई केन्द्रबिन्दुमा राखेर विकासका योजना ल्याउन निर्देशन। कपिलवस्तु मल्टी एग्रो इन्टरप्राइजद्वारा करोडौं रुपैयाँ ठगी, धान व्यापारीले पाउनुपर्ने भुक्तानी नदिई सञ्चालक फरार। दोलखाको प्रसिद्ध धार्मिक स्थल कालिन्चोकमा केबल कार निर्माण तीव्र, दशैंसम्ममा सञ्चालनमा ल्याउने तयारी। र लाभ करको विरोधमा लगानीकर्ताद्वारा सेयर कारोबार ठप्प, निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। प्रधानमन्त्री केपी ओलीले समृद्ध नेपाल निर्माणका लागि नयाँ भिजन र सोचका साथ योजना बनाएर ल्याउन सरकारवालालाई निर्देशन दिएका छन्। सिंहदरबारमा सोमबार साँझ बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री ओलीले जनतालाई केन्द्रबिन्दुमा राखेर विकासका योजनाहरू बनाउन मन्त्री एवं सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूलाई निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्रीले विकास आयोजनामा बजेट अभाव हुन नदिन पूरक बजेट समेत ल्याउन सरकार तयार रहेको जानकारी दिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्कर राज कणेलले बताए।
नेपाललाई अगाडि बढाउनको लागि यस्ता सानातिना समस्या समाधान गरेर पुग्दैन। नयाँ भिजनमा हामी जानुपर्ने हुन्छ, नयाँ सोचहरू ल्याउनु पर्ने हुन्छ। सम्पूर्ण मन्त्रालयहरू र योजना आयोग सबैले आफ्नो आफ्नो हिसाबले नयाँ सोच विकास गरेर आफ्नो आफ्नो क्षेत्रमा लिएर आउने र योजना आयोगले त्यसलाई समन्वय गरेर लिएर जाने भनेर निर्देशन दिनुभएको छ।
संवैधानिक निकायहरू समेत विकास निर्माणको बाधक बन्न नहुने भन्दै विकासका अवरोध हटाउन संविधान संशोधनदेखि आवश्यक कानून निर्माणका लागि पनि सरकार तयार रहेको प्रधानमन्त्रीले स्पष्ट पारेका छन्। बैठकमा विकास निर्माणका क्रममा विभिन्न 10 क्षेत्रमा देखिएको समस्याका समाधानका उपायका बारेमा पनि छलफल भएको थियो। ऊर्जा तथा सिंचाई मन्त्री वर्षमान पुनले राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई परियोजनाको स्थलगत अनुगमन गरेका छन्। मंगलबार राप्ती पारीका दुई गाउँपालिका राप्ती सेनारी र नरैनापुर गाउँपालिकाको विद्युत, सिंचाई र तटबन्ध नहुँदा निकै समस्या झेल्दै आएका छन्। प्रदेश सभासद कृष्णा केसीले ऊर्जा मन्त्रीलाई जानकारी गराएपछि मन्त्री पुनले आफू राप्तीपारीका समस्याका विषयमा जानकार रहेको बताउँदै राप्तीपारीका समस्यालाई उच्च प्राथमिकतामा राखेको बताए। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको निरीक्षण गर्दै मन्त्री पुनले वर्षौंदेखि समस्याका रूपमा रहेको विद्युत, सिंचाई र तटबन्धको समस्या समाधान गर्नका लागि आफ्नो र मन्त्रालयको तहबाट सहयोगको प्रतिबद्धता व्यक्त गरेका छन्। तर दैविक प्रकोपको रोकथामका लागि तटबन्ध बनाउँदै जानुपर्नेमा सबैको सहयोगको खाँचो रहेको उनले बताए। राप्तीपारीका समग्र समस्याका बारेमा प्रदेश सभा सदस्य कृष्णा केसीले ऊर्जा मन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएकी छन्। मंगलबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 58,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार स्थिर रहँदै प्रति तोला 58,000 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै 57,700 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 760 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,725 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,470 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रुपैयाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रद तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्।
एनएमबी बैंकले फर्दर पब्लिक एफपीओ जारी गरेको छ। 100 रुपैयाँ अंकित मूल्यमा 233 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 333 रुपैयाँमा शेयर बिक्री गर्न लागेको हो। बैंकले कुल 1,14,15,163 किता शेयर जारी गरेको हो। बैंकको एफपीओमा आवेदन दिन कम्तीमा 10 कितादेखि अधिकतम 57,070 किता शेयरको लागि आवेदन दिन पाइनेछ। बैंकले साधारण शेयरको लागि निष्कासन गरेको एफपीओ।
को आवेदन यही जेठ 30 गतेदेखि छिटोमा असार 3 र ढिलोमा असार 28 गतेसम्मको समयसीमा दिएको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नागरिक लगानी कोष रहेको छ। वेस्टर्न डेभलपमेन्ट बैंकले गत आर्थिक वर्षको नाफाबाट शेयरधनीलाई 17.41% बोनस शेयर र 0.91% नगद लाभांश दिने भएको छ। त्यसका लागि बैंकले असार 13 गते साधारण सभा बस्ने भएको छ। वेस्टर्नले नमस्ते फाइनान्सलाई प्राप्ति गरेपछिको चुक्ता पुँजीमा लागू हुने गरी 7 करोड़ 47 लाख बराबरको बोनस शेयर र 39 लाख रुपैयाँ बराबरको नगद लाभांश दिने भएको हो। बोनस पश्चात बैंकको चुक्ता पुँजी 50 करोड़ 40 लाख रुपैयाँ पुग्नेछ। राधी विद्युत कम्पनीले 10% बोनस शेयर र यसमा लाग्ने कर तिर्न 0.65% नगद लाभांश दिने भएको छ। कम्पनीले असार 24 गते बस्ने वार्षिक साधारण सभाबाट उक्त बोनस पारित गर्ने भएको छ। कम्पनीको जारी पुँजी 41 करोड़ रुपैयाँबाट वृद्धि गरी 1 अर्ब 20 करोड़ रुपैयाँ पुर्याउने प्रस्ताव पनि साधारण सभामा लगिने कम्पनीले जनाएको छ। त्यसका लागि राधीले असार 5 देखि 24 गतेसम्म बुक क्लोज गर्ने भएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार राधीको प्रति शेयर आमदानी 13 रुपैयाँ 77 पैसा र प्रति शेयर नेटवर्थ 131 रुपैयाँ 72 पैसा रहेको छ।
प्रदेश 1 को पर्यटन प्रवर्धन गर्न धरानमा 3 दिवसीय इस्ट टुरिज्म मार्ट 2018 बिहिबारदेखि सुरु हुने भएको छ। नेपाल पर्यटन बोर्डको आयोजना तथा धरान उपमहानगरपालिकाको संयोजनमा काठमाडौँ बाहिर पहिलो पटक धरानमा आयोजना हुन लागेको हो।
प्रदेश नम्बर 1 को धरान 10 स्थित सैनिक भवन परिषदमा हुने 3 दिवसीय इस्ट टुरिज्म मार्टमा होटल व्यवसायी, ट्राभल एजेन्सी लगायतको सहभागिता सहित 61 वटा स्टलहरू रहने मार्ट संयोजक तथा पर्यटन कर्मी भवेश श्रेष्ठले बताए। मार्टमा टुरिज्म अपरेटर, होटल व्यवसायी र गन्तव्यका समितिहरूले आ आफ्नो सेवा तथा उत्पादनलाई आकर्षित तरिकाले प्रस्तुत गर्नेछन्।
कस्मेटिक सप चलाएर बसिरहेको छु, चाहे फेन्सी सामान बेचिरहेको छु भन्दाखेरि अब यो ठुला डिपार्टमेन्ट स्टोरहरूले चाहिँ यस्ता साना व्यवसायहरूलाई चाहिँ अलिकति असर पार्न सक्छ र बिजनेसम्यानहरूको लागि पनि एउटा ठुलो स्कोप चाहिँ हुनसक्छ पर्यटन।
छिमेकी मुलुक भारतको बिहार, बंगाल, सिक्किम र भुटानका 70 र चीन र बंगलादेशका 30 जना गरी 100 जना पर्यटन व्यवसायीहरूलाई मार्टको अवलोकन गर्न निमन्त्रणा गरिएको छ। विभिन्न पर्यटकीय गन्तव्यहरूको जानकारी सहित एकै थलोमा प्रदर्शनी गरिने भएको हो।
लेभलको अहिले होटल खोलेको छ, हिलेमा 3 स्टार लेभलको होटल खोलेको छ। त्यसैले त्यस्ता खालको हामी उहाँहरूलाई जानकारी चाहिँ भारतीय जुन।
कार्यक्रम अवधिभर क्रेता र विक्रेता बीच business to business, B2B meeting समेत हुने आयोजकले जनाएको छ। पर्यटन बोर्डले 40 लाख रुपैयाँ बजेट दिए पनि 14 लाख मात्र खर्च गरिने धरान उपमहानगरपालिकाले जनाएको छ।
बाणगंगा नगरपालिका स्थित कपिलवस्तु मल्टी एग्रो इन्डस्ट्रिज प्रालीबाट 6 महिना अघि पाएको 8 करोड़ भन्दा बढी रुपैयाँको चेक नसाटिँदा धान व्यवसायीहरू मर्कामा परेका छन्। फरार कम्पनी सञ्चालकलाई प्रहरीले पक्राउ गर्न चासो नदिएको गुनासो व्यवसायीहरूले गरेका छन्।
कपिल वस्तुमा सञ्चालित मल्टी एग्रो इन्डस्ट्रिज प्रालीका सञ्चालकहरू भीमलाल पौडेल र इन्द्रमणि पौडेल विरुद्ध बैंक कसुर सम्बन्धमा स्थानीय व्यापारीहरूले एक महिना अघि मुद्दा दर्ता गरेका छन्। 8 करोड़ भन्दा बढी रकमको चेक पटक पटक बाउन्स भएपछि धान व्यापारीहरूले मुद्दा दर्ता गरेको भए पनि प्रहरीले चासो नदिँदा सञ्चालकहरू अझै पक्राउ पर्न सकेका छैनन्।
मैले धान चामल त्यहाँ बेचेको पटक पटक पठाएको, मैले पाउनुपर्ने 1,78,08,299.85 पैसा पटक पटक मितिमा चेक काटेर दिनुभयो। त्यो चेक एउटा पनि सटेन, सब चेक बाउन्स भएको छ।
कम्पनीको खातामा रकम नभएका कारण चेक बाउन्स भएको व्यवसायीले बताएका छन्। प्रहरी प्रशासनबाट भने खोजी कार्य भइरहेको छ भन्ने मात्र जवाफ आएको गुनासो व्यवसायीको छ। जिल्लाको पचेहरा, बरोहिया, मर्यादपुर लगायतका धान विक्रेता व्यवसायीहरूले उक्त कम्पनीबाट 6 महिनादेखि भुक्तानी नपाएको बताएका छन्। चेक भुक्तानी भए पनि नसाटिँदा आफ्नो व्यवसाय धरापमा परेको व्यवसायीले गुनासो गरेका छन्।
पूर्वाधार निर्माणले धार्मिक स्थलको यात्रा सहज बनाउने भएको छ। दोलखामा रहेको कालिन्चोक भगवती मन्दिर दर्शनका लागि केबल कार निर्माणको काम अघि बढाएकाले आगामी दशैंसम्ममा केबल कारबाटै दर्शन गर्न सकिने बताइएको छ।
भौगोलिक विकटता भए पनि यहाँ वर्षेनी हजारौं तीर्थयात्री आउने गरेका छन्। गत वैशाखमै केबल कार सञ्चालन आउने भने पनि विभिन्न कारणले निर्माण सम्पन्न हुन सकेन। केबल कार निर्माण गरिरहेको कालिन्चोक दर्शन लिमिटेडले आगामी दशैंबाट भने केबल कार सञ्चालन हुने बताएको छ।
80 र 90 को बीचमा काम हाम्रो अलमोस्ट सिद्धिसकेको छ। बाँकी काम चाहिँ अलिकति टाइम टेकिङ हुने खालको फिनिसिङका कामहरू चाहिँ भए हुनाले अलिकति टाइम चाहिँ।
हिन्दू धर्मावलम्बीका साथै विदेशी पर्यटकको पनि रोजाई बनिरहेको कालिन्चोकमा केबल कार सञ्चालन हुने भएपछि स्थानीयको जीवनस्तरमा समेत सुधार आउने अपेक्षा गरिएको छ। अहिले निर्माण पक्षले अपरेसन भवन, केबल कार पोल राख्ने तथा तार जोड्ने कामलाई तीव्रता दिएको छ। करिब 3800 मिटर उचाइमा रहेको मन्दिरसम्म पुग्न अबको 5 महिनापछि तीर्थालुहरूले कालिन्चोकको कुरी बजारदेखि केबल कार चढ्न पाउनेछन्। 37 करोड़ लागत अनुमान गरेर निर्माण अघि बढाइएको कालिन्चोक केबल कारको निर्माण सम्पन्न हुँदा 40 करोड़ पुग्ने आयोजनाले जनाएको छ। केबल कार चढेर कालिन्चोक दर्शनका साथै उच्च स्थानबाट प्राकृतिक मनोरम दृश्यहरूको आनन्द लिनका लागि केही समय कुर्नु पर्नेछ।
सिराहामा अहिले आँप पाक्ने सिजन नभए पनि औषधि प्रयोग गरी पकाइएका आँपको बिक्री वितरण भइरहेको छ। भारतबाट कार्बाइड लगायतका विषादी प्रयोग गरी पकाइएका आँप व्यवसायीहरूले नेपाली बजारमा भित्र्याइरहेका छन्। सिराहाका व्यापारीहरूले भारतबाट विषादी हालेर पकाइएका आँप आयात गरी नेपालमा विभिन्न सहरमा बिक्री गरिरहेका छन्। कार्बाइड प्रयोग गरी आँप पकाएर पहेँलो बनाई बिक्री गरिएको हो। मानव स्वास्थ्यमा गम्भीर असर पार्ने औषधि प्रयोग गरिएको आँप सबैभन्दा पहिले बिक्रीमा ल्याउँदा राम्रो नाफा हुने भएपछि व्यापारीले भारतबाट आँप आयात गरेका हुन्। भारतीय आँपको बजार मूल्य 120 रुपैयाँ पर्छ, तर नेपालमै उत्पादन भएको आँप 70 रुपैयाँ भन्दा बढी नपर्ने केही व्यापारीहरू बताउँछन्। भारतीय आँप महँगो भए पनि सिजन अगावै बिक्री हुने भएकाले बढी फाइदा हुने व्यापारीको भनाइ छ।
जतो तऽ अपन आम निकले तऽ एहने आम निकले है ने। अतुका आममे तऽ कार्बेटे दऽ कऽ पकबै आदमी आमके, आ इहो आम कार्बेटे दऽ कऽ पकेने।
विषादी प्रयोग गरिएको आँप बिक्री भइरहँदा समेत कुनै अनुगमन हुन सकेको छैन। बजारमा जथाभावी अखाद्य पदार्थ बिक्री गरी उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरिरहेको पाइए पनि सरकारवालाले बेवास्ता गरेको उद्योग वाणिज्य संघ सिराहाका सदस्य शम्भु शाहले बताए।
निरन्तर त्यसलाई अनुगमन हुनुपर्ने थियो कि यो आँप कसरी आयो है, र यो आँप अहिले खाएर हाम्रो देशका जनताहरू को स्वास्थ्यमा कस्तो किसिमको असर पर्छ।
प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले भने तत्काल बजार अनुगमन गर्ने बताएका छन्। आफू भर्खर सरुवा भएर आएकोले थाहा पाउन नसकेको बताउँदै हरेक क्षेत्रमा अनुगमन गर्ने र गलत गर्नेलाई कारवाही गर्ने बताए।
हाम्रो अनुगमनको कार्य हामीले गर्ने भनेर निर्णय गरिसकेका छौँ। दुई सेक्टरमा हुन्छ, एउटा लाहान एरियामा हामीले इलाका प्रशासन प्रमुख मार्फत र यो सेक्टरमा हाम्रो यहाँको प्रशासनिक अधिकृतको।
व्यापारीहरूले आफ्नो फाइदाका लागि उपभोक्ताको जीवनसँग खेलवाड गरिरहेको देखिन्छ। पाल्पामा रहेको रानीमहल दरबार क्षेत्र जोड्न पक्की पुल निर्माण हुने भएको छ। पुल बन्ने भएपछि पर्यटकीय दृष्टिले यस क्षेत्रको विकास हुने भन्दै स्थानीय खुसी भएका छन्।
प्रमुख पर्यटकीय गन्तव्य भए पनि भौगोलिक विकटताको कारण रानीमहल दरबारमा अवलोकनका लागि समस्या भएको थियो। पुल निर्माण हुने भएपछि स्थानीय खुसी भएका छन्।
पुल बनिरहँदा हाम्रो स्याङ्जाको काली गण्डकीभित्र रहेको आलमदेवी मन्दिर सँगसँगै हाम्रो मिर्मीको जुन आदि आदि मुहाननिरको हाम्रो स्टिमरको त्यहाँको पनि पर्यटकीय स्थल एकदमै विस्तार गर्न सकिने।
स्याङ्जा र पाल्पा बाहेक अन्य गुल्मी र अरू ठाउँबाट पर्यटकीय हिसाबले आउने पाहुनाहरूलाई यसले धेरै सजिलो पार्छ।
पुल 180 मिटर लामो स्प्यान पुल हो। यो पुल चाहिँ हजुरको रानी महल पाल्पादेखि सटुका स्याङ्जा जोड्ने महत्त्वपूर्ण पुल हो।
पुल निर्माण सम्पन्न भएपछि बुटोल, तानसेन, रानीघाट हुँदै उत्तरी गुल्मी, पश्चिम स्याङ्जा जोड्ने सबैभन्दा छोटो सडक बन्नेछ। प्रेमको प्रतीक रानी महल दरबार राणा खडक शमशेरले रानी तेज कुमारीको सम्झनामा विक्रम सम्वत 1955मा निर्माण गरेका थिए।
शेयर बजारमा सरकारले पुँजीगत लाभ कर लगाएपछि लगानीकर्ताका संगठनहरू आन्दोलित भएका छन्। मंगलबार लगानीकर्ताहरूले ब्रोकर कार्यालयमा धरना दिएर कुनै पनि लगानीकर्तालाई कारोबार गर्न दिएनन्। सोमबार संगठनहरूको आग्रह विपरीत लगानीकर्ताले कारोबार गरेपछि ब्रोकर कार्यालयमै गएर कारोबार रोकेका हुन्।
लगानीकर्ताका तीनवटा संगठनहरूले संयुक्त विज्ञप्ति जारी गरेर जबरजस्ती ढंगले कारोबार गरिएमा त्यसबाट उत्पन्न हुन सक्ने घटनाको जिम्मेवारी ब्रोकरहरूले नै लिनुपर्ने चेतावनी दिएका छन्। संगठनहरूको चेतावनीपछि शेयर ब्रोकर कम्पनीहरूले कारोबार गराउन सकेनन्। नेपाल इन्भेस्टमेन्ट फोरमले कुनै पनि नागरिकले आमदानी गर्दा कर तिर्न तयार रहे पनि नोक्सानमा कर तिर्न नसक्ने बताएको छ।
मैले गरेको घाटामा म पुँजी बजारमा लगानी गरेकै कारणले, पुँजी बजारको लगानीकर्ता भएकै कारणले मैले नोक्सानीमा कर तिर्नुपर्छ भन्ने कुन ऐन कानुन र कुन नियममा छ?
संगठनहरूले लगानीकर्ताहरूलाई आफूले कारोबार गर्ने ब्रोकर कार्यालयमा गएर धरना दिन आग्रह गरेका छन्। सरकारले लगाएको यस्तो कर फिर्ता नभएसम्म आन्दोलन फिर्ता नहुने लगानीकर्ताले बताएका छन्।
चाँडोभन्दा चाँडो सच्याउनुहुन्छ र यो चाहिँ फेरि पुँजी बजार यथास्थितिमा चल्छ।
अग्रिम रूपमै लगाइएको 7.5% पुँजीगत लाभ करलाई अन्तिम करका रूपमा मान्यता दिनुपर्ने उनीहरूको माग रहेको छ।
लाभमा हामीले 7.5% बुझाउँछौँ, त्यो चाहिँ अन्तिम कर हुनुपर्छ भन्ने हाम्रो माग हो।
लगानीकर्ताहरूले सरकारले गरेको यो निर्णय लगानी डुबाउने खेल भएको आरोप समेत लगाए। सरकारले बोनस र हकप्रद शेयरमा लाभकर लगाउने भएपछि लगानीकर्ताहरूले लाभकर नहटाएसम्म कारोबार नगर्न ब्रोकरलाई दबाव दिएका छन्। उनीहरूले सरकारको उक्त निर्णय फिर्ता नभएसम्म शेयर कारोबार नगर्न र नगराउन दबाव दिइरहेका छन्।
शेयर बजारमा लगानीकर्ताले कारोबार गर्न पाएनन्। पुँजीगत लाभ करको व्यवस्था परिवर्तन गरेपछि लगानीकर्ता आन्दोलित हुँदा कारोबार ठप्प भएको हो। नेप्सेको कारोबार कक्ष सुचारू भए पनि कारोबार एक कित्ता पनि भएको छैन। यसले लगानीकर्तालाई कर्जा तिर्ने र पुँजी निर्माण गर्ने लगायतका क्षेत्रमा समस्या हुने देखिन्छ। शेयर बजारमा मंगलबार कुनै पनि कारोबार भएन। लगानीकर्ताका संगठनहरूले दिनभर ब्रोकर कार्यालयमा कुरेरै कारोबारमा रोक लगाएका थिए, जसले गर्दा बजारमा लगानी गर्न चाहने लगानीकर्ताले समेत कारोबार गर्न पाएनन्। सोमबार लगानीकर्ताका संगठनहरूले कारोबार नगर्न आग्रह गर्दा समेत लगानीकर्ताले कारोबार जारी राखेका थिए, तर मंगलबार कारोबार गर्न पाएनन्। सरकारले बोनस र हकप्रद शेयरमा पुँजीगत लाभ कर लगाउने विषयमा नयाँ व्यवस्था गरेपछि केही लगानीकर्ता आन्दोलित भएका हुन्, जसले गर्दा कारोबार नै ठप्प भएको छ। यसले कारोबार गर्न चाहने लगानीकर्तालाई थप समस्यामा पारेको छ। लामो समयदेखि गिरावट रहेको बजारमा लगानीकर्ताले खर्बौं लगानी गुमाइसकेका छन्। सरकारले बजेट मार्फत नीतिगत रूपमै पुँजी बजारलाई सुधार गर्ने जनाएको थियो। सोही अनुसार लगानीकर्ता पर्ख र हेरको रणनीतिमा थिए, तर एकाएक पुँजीगत लाभ करका विषयमा आन्तरिक राजस्व विभागले आयकर ऐन 2058 बमोजिम असुल्न निर्देशन दिएपछि नेपाल स्टक एक्सचेन्जले आइतबारदेखि नै कार्यान्वयनमा ल्याएको छ। यससँगै लगानीकर्ताले पाएको बोनस सेयर र हकप्रदमा अंकित मूल्यका आधारमा कर निर्धारण हुनेछ। यसअघि औसतका आधारमा कर निर्धारण हुँदै आएको थियो। नयाँ विधि अनुसार लगानीकर्ताले घाटामा पनि कर तिर्नुपर्ने बताएका छन्।
क्रस गरेर भने वहीँ माथि उसबाटै मेन रोडमा।
जसले गर्दा समग्र शेयर बजारमा लगानीकर्ता आन्दोलित भएका छन्। कारोबार समेत ठप्प भएको छ। शेयर बजारमा कर लगाउनु उचित हो। लगानीकर्ताले पनि नाफामा कर तिर्नुपर्छ। त्यसका साथै वार्षिक आय व्यय विवरण समेत आन्तरिक राजस्व विभागमा बुझाउनुपर्छ। आफ्नो नाफा नोक्सानको विवरण बुझाई उचित कर तिर्ने वातावरण बनाउन सरकारले समेत ध्यान दिनुपर्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।